विश्वकप खेल्न नपाएपछि सन्दीप लामिछाने लेख्छन्, म षड्यन्त्रको शिकार भएँ। आउँदै गरेको टी20 2024 को विश्वकप खेल्न नपाएपछि सन्दीप लामिछाने म षड्यन्त्रको शिकार भएको उनले फेसबुकमा स्ट्याटस लेखेका छन्। क्रिकेटर सन्दीप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको दावी गरेका छन्। बलात्कार मुद्दा खेपिरहेका लामिछाने टी20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश हुन नसकेपछि उनले सामाजिक सञ्जालमा निराशा व्यक्त गरेका हुन्। नेपाली टोलीको घोषणा हुने बित्तिकै एउटा इमोजी सहितको पोस्ट गरेका सन्दीपले त्यसपछि अर्को पोस्ट गर्दै समयले सत्य उजागर गर्ने आशा व्यक्त गरेका छन्। उनले लेखेका छन्, मैले पोस्ट गर्नबाट लामो समय आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानलाई छोड्छु। सत्य समयले बताउनेछ, बाहिर नआएसम्म। त्यस्तै सन्दीप लामिछानेले एउटा अर्को पोस्ट पनि लेखेका छन्, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्छु, तर यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु। सन्दीपले टी20 विश्वकप 2024 खेल्न नपाएपछि आफ्नो फेसबुक अकाउन्टमा यी स्ट्याटसहरू राखेका हुन्। सन्दीप लामिछानेले टी20 वर्ल्ड कपसम्म पुर्याउन उनको अहम भूमिका छ, तर अहिले आएर टी20 विश्वकपको टिमभित्र नपर्दा उनले निराशा व्यक्त गरेका हुन्।